यहाँहरू सबैजनालाई म कुमार पोखरेलको तर्फबाट विशेष अभिवादन व्यक्त गर्न चाहन्छु र आज यहाँहरूको बिचमा एउटा फरक शैलीमा केही कुराहरू मेरो विशेष गरिकन हृदयको कुराहरू सेयर गर्नको लागि म यहाँहरू समक्ष छु। र आजभन्दा 6 वर्ष अगाडि मैले मलाई जन्म दिने मेरो आमालाई मैले भौतिकी रूपमा गुमाउनु पर्यो। अनि उहाँ एउटा दमको बिरामी हुनुहुन्थ्यो अनि हस्पिटलमा हुँदाहुँदै उपचार गर्दा गर्दै हामीले उहाँलाई गुमाउनु पर्यो। र आज विशेष गरिकन त्यो आमाको सम्झनामा मैले एउटा कवितालाई तयार पारेको छु। अनि हामीलाई थाहा छ यो संसारमा आमा भन्ने शब्द एकदमै धेरै प्यारो हुन्छ, एकदमै धेरै शक्तिशाली शब्द पनि हो। र मैले यो कविता यहाँहरूको बिचमा प्रस्तुत गर्दै गर्दाखेरि कतिको जीवनसँग यो कुरा मेल पनि खान सक्छ र म यहाँहरूको बिचमा यो कवितालाई वाचन गर्न चाहन्छु। र मेरो कविताको शीर्षक छ आमा तिमी हुनु र नहुनुमा धेरै फरक छ। म कवितालाई सुरु गर्न चाहन्छु। आमा तिमी हुनु र नहुनुमा धेरै फरक छ। तिमी मलाई कस्तो छ भनेर अँगाल्छौ। आमा तिमी मलाई कस्तो छ भनेर अँगाल्छौ अनि अरूले कति छ भनेर अँगाल्छन्। तिमीले के खायौ भनेर सोध्छौ। आमा तिमीले मलाई के खायौ भनेर सोध्छौ अनि अरूले के खुवाउँछस् भनेर सोध्छन्। आमा तिमी हुनु र नहुनुमा धेरै फरक छ। तिमी मेरो लागि तिम्रो पटुकीमा खुसी पोको पार्थ्यौ। तिमी मेरो लागि तिम्रो पटुकीमा खुसी पोको पार्थ्यौ अनि अरूले त्यो पटुकीको खुसी छताछुल्ल पार्न खोज्छन्। अनि अरूले त्यो पटुकीको खुसी छताछुल्ल पार्न खोज्छन्। आमा तिमी हुनु र नहुनुमा धेरै फरक छ। आमा तिमी हुनु र नहुनुमा धेरै फरक छ। घरभित्र छिर्छु अनि सुमसुम्याउँछु भित्तामा राखिएको तिम्रो त्यो तस्बिर, अह मरिगए बोल्दैनन्। घरभित्र छिर्छु अनि सुमसुम्याउँछु भित्तामा राखिएको तिम्रो त्यो तस्बिर, अह मरिगए बोल्दैनन्। अनि एक्लै भकानिएर तिमीलाई सम्झिन्छु। याद छ तिमीलाई, तिमीले म जन्मिँदा तिमीबाट चुँडिएको नाभि अझै त्यो पुरानो प्लास्टिकमा जस्ताको तस्तै छ। याद छ तिमीलाई, तिमीले म जन्मिँदा तिमीबाट चुँडिएको नाभि अझै त्यो पुरानो प्लास्टिकमा जस्ताको तस्तै छ। पुरानो प्लास्टिकमा नाभि जस्ताको तस्तै छ, त्यसलाई सम्हालेर राख्ने तिमी छैनौ। आमा तिमी हुनु र नहुनुमा धेरै फरक छ। म थाकेर आउँदा थाकिसै भनेर मेरो कपाल सुमसुम्याउने गर्थ्यौ। म थाकेर आउँदा त थाकिसै भनेर मेरो कपाल सुमसुम्याउने गर्थ्यौ। मेरो कपाल अहिले पनि जस्ताको तस्तै छ, तर सुमसुम्याउने हात छैन। आमा तिमी हुनु र नहुनुमा धेरै फरक छ। साँझ म घर नआउन्जेलसम्म ढोकामा बसी मेरो बाटो हेरिरहन्थ्यौ। आमा म साँझ घर नआउन्जेलसम्म तिमी ढोकामा बसी मेरो बाटो हेरिरहन्थ्यौ। त्यो बाटो अनि त्यो तिमीले कुर्ने ढोका जस्ताको तस्तै छ। त्यो बाटो अनि तिमीले कुर्ने ढोका जस्ताको तस्तै छ। ढोकामा कुरेर बस्ने तिमी छैनौ। आमा तिमी हुनु र नहुनुमा धेरै फरक छ। आमा तिमीलाई धेरै गाह्रो भएर धेरै दिन मैले अस्पतालमा कुरेँ। आमा तिमीलाई धेरै गाह्रो भएर मैले धेरै दिन तिमीलाई अस्पतालमा कुरेँ। तिमी आउँछौ भनेर मलाई ढोकामा कुरे जस्तै मैले पनि तिमीलाई कुरिरहेँ। तिमी आउँछौ भनेर तिमीले मलाई ढोकामा कुरे जस्तो गरी मैले पनि तिमीलाई कुरिरहेँ। आमा तिमी आउन त आयौ, आमा तिमी आउन त आयौ, तर मसँग कहिले नबोल्ने गरी, नहेर्ने गरी, नअँगाल्ने गरी अनि मलाई नसुमसुमाउने गरी अनि मलाई कहिल्यै नभेट्ने गरी आयो। आमा तिमी हुनु र नहुनुमा धेरै फरक छ। आमा तिमी हुनु र नहुनुमा धेरै फरक छ। धन्यवाद।